नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ स्नेहलता शाक्य। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत सुगत बौद्ध महाविद्यालयबाट आफ्नो मास्टर्स पास गर्नुभएको छ र उहाँले मैत्रीपुर महाविहारको बारेमा आफ्नो थेसिस पुरा गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा कुराकानी गर्नेछौँ उहाँसँग। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ बुद्धिज्ममा कसरी लाग्नुभयो? बुद्धिज्म पढ्ने प्रेरणा कहाँबाट पाउनुभयो?
मेरो पारिवारिक पृष्ठभूमि नै बुद्धिस्ट भएको हुनाले मलाई सानोदेखि नै बुद्ध धर्मप्रति आस्था थियो र मलाई सानोदेखि नै बुद्धिज्म पढ्ने चाहिँ इच्छा थियो। मेरो बिहे पनि बज्राचार्य फ्यामिलीमा भयो र मैत्रीपुर महाविहारमा। मैले सानैदेखि चाहिँ मेरो बुवाले चाहिँ मलाई वागवज्रको बारेमा सुनाउनुहुन्थ्यो। काशीदेखि चाहिँ चैत्य ल्याएर आकाशमार्ग हुँदै ल्याएर चाहिँ सिगलमा चाहिँ स्थापना गर्नुभएको थियो। अनि उहाँ चाहिँ एकदमै ठुलो तान्त्रिक भनेर सुनाउनुहुन्थ्यो। बिहे पनि मेरो त्यही बिहारमा भयो र त्यसपछि मलाई चाहिँ उहाँको बारेमा चाहिँ सोधपुछ गर्न खुल्दुली लाग्न थाल्यो। अनि त्यसको साथसाथै त्यो बिहारमा चाहिँ धेरै सङ्घ परम्परा गुठीहरू पनि हुन्थ्यो र गुठीमा चाहिँ वज्रयानी देवी देवताहरूको चाहिँ पूजाआजा हुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि मलाई यो बुद्धिज्ममा पढ्न चाहिँ एकदम उत्सुकता हुन थाल्यो। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ त्यस्तो तिमीलाई इच्छा भए चाहिँ सुगत बौद्ध कलेज छ, त्यहाँ गएर पढ्न जानु न भन्नुभयो। अनि त्यसपछि मैले कलेज जोइन गरेँ। अनि कलेज पढेर चाहिँ मैले बुद्धिज्म सम्बन्धी चाहिँ धेरै नलेजहरू गेन गरेँ।
तपाईँले जुन अब कर्मथलो भनौँ न मैत्रीपुर महाविहार, त्यो हिसाबले आफ्नो थेसिसको विषय त्यही रोज्नु भएको छ कि अथवा चाहिँ अरू केही कारण छ तपाईँले?
कर्मथलोको रूपले मात्र होइन कि मलाई चाहिँ यो महायान वज्रयानप्रति चाहिँ मैले सानोदेखि नै अलिकति झुकाव थियो। अनि अब कोइन्सिडेन्ट अब मेरो बिहे पनि त्यही बिहारमा भयो। त्यसपछि धर्मप्रति झन् मलाई झन् आस्था बढ्न थाल्यो। त्यही भएर चाहिँ भन्नु पर्ला।
मैत्रीपुर महाविहार यो त अब संस्कृत नाम भयो होइन, हामीले बुझ्दाखेरि क्वाबा पनि भन्छौँ त्यसलाई। मैत्रीपुर महाविहार, त्यसको स्थापना चाहिँ कहिले कसरी भयो?
यसको स्थापना चाहिँ यो बिहारको संस्थापक चाहिँ वागवज्र बज्राचार्य हुनुहुन्छ र यो बिहार चाहिँ वागवज्र बज्राचार्यले नै संस्थापना गर्नुभएको हो र यसको अब समय अवधि चाहिँ उहाँले चाहिँ छैटौँ शताब्दीमा चाहिँ स्थापना गरेको भन्ने पाइन्छ।
वागवज्रले स्थापना गरेको भने केही अब त्यसमा अभिलेखहरू त्यस्तो भेटाएको छ कि अथवा कस्तो छ?
अभिलेखहरू त कुनै पनि छैन, तर जुन वागवज्रले चाहिँ मैत्रीपुर महाविहारको संस्थापनाको साथसाथै उहाँले सिंह चैत्य र सिंह विहार पनि स्थापना गर्नुभएको थियो र यो सिंह चैत्य चाहिँ धेरै समयमा चाहिँ जीर्णोद्धार भएको पाइन्छ। वागवज्रको वंशज जिनीराज बज्राचार्यले चाहिँ यसको मूल आचार्य भएर चाहिँ यसको जीर्णोद्धार गरेको भनेर उल्लेख गरेको पाइन्छ। त्यसको साथसाथै चाहिँ वागवज्रले चाहिँ सिंह विहारको पश्चिमतिर रहेको जुन कोमा भन्छ त्यहाँनिर चाहिँ 6वटा सिलोटको घटहरू पनि स्थापना गर्नुभएको थियो। अनि त्यो घटको मुनि चाहिँ आसनको रूपमा एउटा लिच्छवीकालीन अभिलेख चाहिँ रहेको छ। त्यो चाहिँ अंशुवर्मकालीन चाहिँ अभिलेख लेखेको पाइन्छ र यसको आधारमा चाहिँ वागवज्र चाहिँ छैटौँ शताब्दीको भनेर भन्छ।
उहाँले वागवज्रले स्थापना गर्नुभएको भन्यो। वागवज्रले स्थापना गर्नुभएको यो विहार र तपाईँले भर्खर नाम लिनुभएको शान्तिघट चैत्य, त्यसको के सम्बन्ध रहेको छ त?
कुनै लेखकहरूले चाहिँ सिंह चैत्यलाई चाहिँ वागवज्रले काशीबाट चाहिँ आकाशमार्गबाट पशुकाली बाँधेर सिगलमा स्थापना गर्नुभयो भन्ने पनि भनाइरहेको पाइन्छ। र कुनै कुनै अभिलेखमा चाहिँ वागवज्रले काशीमा तीर्थ गर्न जाँदा त्यहाँ देखेको चैत्य जस्तै यहाँ आएर काठमाडौँमा आएर चाहिँ सिगलमा स्थापना गर्नुभएको भन्ने पनि भनाइरहेको पाइन्छ। अनि त्यस्तै गरेर असनको शाक्यहरूलाई चाहिँ वागवज्रले चुडाकर्म गरेर त्यो बिहारको सबै अभिभारा चाहिँ उनीहरूलाई दिएर वागवज्र मैत्रीपुर महाविहारको ध्यानागार कोठामा चाहिँ अन्तर्ध्यान हुनुभयो भन्ने भनाइरहेको छ।
जस्तो अब वागवज्र चाहिँ यस्तो तान्त्रिक विद्वान नाम चलेको उल्लेख छ होइन, अहिलेसम्म पनि उहाँको अब तान्त्रिक विद्यालाई चाहिँ मानिसहरूले एकदम उहाँलाई सम्मान गर्नुहुन्छ वागवज्रलाई होइन। जस्तो अब नेपालमा चाहिँ अब तान्त्रिकको जुन अब यो वज्रयान परम्परामा तान्त्रिक कुराहरू आउँछन्, जस्तै अब जामुना गुबाजु अरू थुप्रै छन् होइन यस्ता तान्त्रिक गुरुजुहरू, उहाँहरूको कुरा सुन्दाखेरि त्यो पनि हो जस्तो पनि लाग्छ, हामीले सुन्दै आएको भएर हो कि होइन, बच्चाहरूदेखि अब सुन्दै आएको भएर त्यो पनि त्यस्तै हो, तान्त्रिकहरू त थुप्रै छन् नेपालमा, त्यो हिसाबले चाहिँ त्यो पनि हो जस्तो हामीलाई चाहिँ पत्यार लाग्छ।
हजुर, तान्त्रिकहरू भन्नाले पनि यो सबभन्दा फर्स्ट कान्तिपुर महानगरमा चाहिँ 18वटा महाविहारहरू छन् र त्यो महाविहारहरूलाई चाहिँ 4 क्षेत्रमा विभाजन गरेको पाइन्छ र त्यो 4 क्षेत्रहरूमा चाहिँ प्युठा खम्बाको रूपमा चाहिँ हाम्रो 4जना सिद्ध गुरुहरूलाई चाहिँ लिने गरेको छ। फर्स्टमा थनेमा चाहिँ वागवज्र बज्राचार्य थनेपुई अन्तर्गत, अनि दत्तुपुई अन्तर्गत चाहिँ सुरत वज्र बज्राचार्य, ल्याकुपुई अन्तर्गत चाहिँ लीला वज्र बज्राचार्य, त्यस्तै कोनीपुई अन्तर्गत चाहिँ मन्जु पट्टन भन्छ मन्जु बज्राचार्य जामनमा गुवाजु रहेको पाइन्छ। त्यो पाला चाहिँ प्रख्यात, उहाँहरूभन्दा पनि सबैभन्दा पुरानो चाहिँ सायद यो पुरानो चाहिँ वागवज्रलाई नै लिन्छ, जुन उहाँ चाहिँ छैटौँ शताब्दीको मानिन्छ।
जस्तो अब यो मैत्रीपुर महाविहार चाहिँ वागवज्रको नामले उहाँले गर्दा प्रसिद्ध भएको हो कि अथवा चाहिँ वागवज्र आफै चाहिँ प्रसिद्ध हो?
मेरो विचारमा चाहिँ अब यो बिहारको संस्थापक नै अब वागवज्र बज्राचार्य भएपछि उहाँले गर्दा नै यो बिहार चाहिँ प्रख्यात भएको हो।
वागवज्रको यो मैत्रीपुर महाविहार भन्दा शान्तिघर चैत्य चाहिँ एकदम चर्चामा आउँछन्, त्यो चाहिँ किन भएको होला?
काशीबाट ल्याएको भएर चाहिँ यसलाई चाहिँ काशी स्वयम्भू, काशी स्वयम्भू र यसको आकार यो दुरुस्त स्वयम्भू चैत्यसँग पनि जस्तै छ।
काठमाडौँमा 18वटा विहारहरू तपाईँले भन्नुभयो जस्तै यो मैत्रीपुर महाविहारमा चाहिँ अब त्यस्तो वास्तुकला चाहिँ के छ कि यसमा चाहिँ मैत्रीपुर महाविहार भनेर चिनाउने खालको?
यसको वास्तुकलाको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चतुर्भुज के समचतुर्भुज आकारको बनाएको पाइन्छ र यो बिहार प्रवेश गर्ने द्वार चाहिँ कलात्मक काठको रहेको छ र यसमा चाहिँ 789 मा चाहिँ स्थापना गरेको राखेको भनेर कुडिएको पाइन्छ र यसमा चाहिँ बुद्धको रूपमा चाहिँ धर्मधातु बागेश्वर र धर्मको रूपमा चाहिँ प्रज्ञापारमिता र सङ्घको रूपमा चाहिँ खटछिरी लोकेश्वर, साथै वैरोचन बुद्ध बाहेक अरू 4जना बुद्धहरू सहित सारीपुत्र र मोगोल्यानको मूर्ति कुडिएको छ। र यो बिहारको भित्र चाहिँ दायाँ बायाँ भित्र जाँदा दायाँ बायाँ चाहिँ काठको फलेक रहेको पाइन्छ र दाहिने यो काठको फलेकको दायाँतिर चाहिँ महाकाल र गणेशको प्रस्तरको मूर्ति स्थापना गरेको पाइन्छ भने देब्रेतिर चाहिँ प्रज्ञापारमिता, सरस्वती त्यस्तै एउटा शिलालेख छ। अनि त्यो सरस्वतीको ठाउँमा पहिले चाहिँ मञ्जुश्रीको महामञ्जुश्रीको मूर्ति हराएको कारणले गर्दा चाहिँ पछि सरस्वतीको मूर्ति स्थापना गरेको भन्ने भनाइरहेको छ। र यो बालको गन्धकुटीमा रहेको दीपङ्कर तथागत स्थापना गरेको पाइन्छ र यसको सँगै एउटा काठको देव अवतार पनि राखेको पाइन्छ र यो चाहिँ शिलालेखमा यसको स्थापना चाहिँ वागवज्रको वंशज जिनीदेवले चाहिँ 789मा चाहिँ स्थापना गरेको भनेर शिलालेखमा चाहिँ उल्लेख गरेको पाइन्छ। अनि यो बिहारमा चाहिँ दुईटा चैत्यहरू छन्, एउटा चाहिँ अशोक, एउटालाई चाहिँ अशोक चैत्य भनिन्छ भने अर्को चाहिँ लिच्छवीकालीन चैत्य रहेको छ। र यो बिहारमा अरू बिहारहरूमा चाहिँ पशुका होइन पशुकाको झ्यालहरू हुन्छ भने यो यहाँ चाहिँ ती सोपा झ्याल मात्रै रहेको पाइन्छ।
विहार चाहिँ अब पुरानो डिजाइनको रहेछ होइन, पुरानो भन्नाले अब छैटौँ सातौँ शताब्दीमा वागवज्रले निर्माण गरेको भने
यो बिहारको शिलालेखहरू हेर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ यसको जीर्णोद्धार चाहिँ मल्लकालमा भएको पाइन्छ। बिहारको पश्चिम अवस्थित एउटा शिलालेख 790 को लेखेको एउटा शिलालेख छ। त्यो शिलालेखमा चाहिँ 780मा राजालाई निमन्त्रणा गरेर दीपङ्कर तथागत स्थापना गरेको भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसमा चाहिँ राजाको नाम चाहिँ शिलालेख टुटेको टुटफुट भएको कारणले चाहिँ मेटेको पाइन्छ भने तर त्यो शिलालेखमा चाहिँ शान्त सङ्गीति सकल विद्या पारङ्गत भनेर चाहिँ लेखेको पाइन्छ। त्यो हिसाबमा चाहिँ यो कुरामा निपुण चाहिँ प्रताप मल्ल राजा एकजना मात्र हुनुहुन्छ। सायद प्रताप मल्ललाई नै अब निमन्त्रणा गरेर चाहिँ यसको स्थापना गरेको हुनुपर्दछ। त्यस्तै गरेर यो मल्लकालमा चाहिँ जिनीदेवले चाहिँ दिवंगत पिता जिनपालको नाममा दुईवटा आगो थपेर यो 10 वर्ष लगाएर चाहिँ बिहार पुनर्निर्माण गरेको भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। साथै प्रताप मल्लको ऐतिहासिक उपन्यास भन्ने पुस्तक विक्रम सम्वत 2069 को तेस्रो संस्करणको पुस्तकमा चाहिँ क्वाबलभित्र फल्चाको भित्तामा नेस 769मा वज्रधातु चैत्य चाहिँ स्थापना गरेको भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। सो हिसाबले चाहिँ त्यो वज्रधातु चैत्य चाहिँ हालमा चाहिँ अशोक चैत्य भनेर भनिन्छ।
72 सालको भूकम्पले चाहिँ यो विहारलाई चाहिँ एकदम क्षति पुर्याएको भनेको सुने। त्यसपछि चाहिँ त्यो जीर्णोद्धार भइरहेको कुरा पनि थाहा पाइएको थियो। त्यो चाहिँ अब कस्तो भयो?
72 सालको भूकम्पले क्षतिग्रस्त बनाएको यो बिहारको चाहिँ अहिले हालसम्म पनि पुनर्निर्माण नै भइरहेको छ। यो बिहारको चाहिँ पार्ट पार्ट गरेर चाहिँ पुनर्निर्माण गरेको हुनाले अलिक टाइम पनि लागेको छ। यो बिहारको चाहिँ मुख्य आगो भन्छ, आगो चाहिँ जुन क्वाबालको चाहिँ दक्षिणतिर रहेको पाइन्छ, त्यो
निर्माण सकेको छैन
निर्माण चाहिँ सकेको छैन। यो अहिले निर्माण कार्य चाहिँ भइरहेको छ, पूर्ण रूपमा नै निर्माण गरेको पाइन्छ, जगदेखि नै सबै चाहिँ बनाएको पाइन्छ।
भन्नाले जगदेखि नै मूल गन्धकुटी चाहिँ के हो, माथि मात्र बिग्रेको कि कस्तो अवस्थाको?
बिग्रेको चाहिँ माथि नै हो, पुरै चर्केको। मूल गन्धकुटी यो पुरै नै चर्केको, बिग्रेको, भट्केको चाहिँ होइन, पुरै त्यो चर्किएर चाहिँ बस्न नहुने चाहिँ भएको थियो।
कुनै पनि बिहारमा अब बिहान नित्य पूजादेखि लिएर बेलुकासम्म विभिन्न क्रियाहरू, धार्मिक क्रियाकलापहरू हुने गर्दछन् होइन? यो बिहारमा चाहिँ निरन्तर छ कि छैन, कस्तो छ?
बिहारको सङ्घ परम्परा, गुठीहरू एवं यो बिहारको हरेक गतिविधिहरूको सञ्चालन संरक्षण गर्ने मैत्रीपुर महाविहार संरक्षण समिति रहेको पाइन्छ। यो बिहारमा हुने हरेक गतिविधिहरू चाहिँ
त अब दैनिक पूजापाठहरू, त्यस्तै वार्षिक कार्यक्रमहरू त्यस्तोहरू
दैनिक भइरहेको हुन्छ।
यो मैत्रीपुर महाविहारमा पनि अब सङ्घ परम्परा कस्तो छ, कसरी चलिरहेको छ
यो बिहारको सङ्घ सदस्यहरू चाहिँ वाग्वज्रको वंशजहरू हुन् र वाग्वज्रको वंशज मगेन्द्रपाल र मञ्जुपाल र मञ्जुपालको कवलहरू चाहिँ मैत्रीपुर महाविहारका सङ्घ सदस्यहरू, त्यस्तै मगेन्द्रपालका सन्ततिहरू चाहिँ कर्णापुर महाविहार। कर्णापुर महाविहार चाहिँ मैत्रीपुर महाविहारको कच्चा बिहार हो। र यो मैत्रीपुर महाविहारको सङ्घ परम्परा चाहिँ धेरै छन्। क्वापादेवलाई दैनिक रूपमा पूजा गर्ने पनि सङ्घ परम्परा रहेको छ। यो सङ्घ परम्परा चाहिँ सङ्घ सदस्यहरूको चाहिँ चुराकर्म गरेको ज्येष्ठताको आधारमा चाहिँ पालो आउँछ र वर्षको एक हप्तासम्म उनीहरूको पालो आउँछ, यसरी चाहिँ भइरहेको छ। त्यस्तै यो बिहारको अर्को सङ्घ परम्परामा रहेको चाहिँ क्वापादेवलाई चाहिँ भुजा चढाउने चाहिँ मैत्रीपुर महाविहारको बुसादहको दिनमा चाहिँ सबै सङ्घ सदस्यहरू भएर चाहिँ पित्तलको पूजा भवमा चाहिँ भुजालाई चाहिँ चैते आकारको बनाएर त्यसमा एउटा फुल राखेर चाहिँ क्वापादेवलाई चढाउने गरिन्छ। र यो चाहिँ त्यो वर्षको गुठी सञ्चालक तथा अर्को सङ्घ सदस्यहरूले पनि चढाउने गरिन्छ। तर अहिले चाहिँ अरू सङ्घ सदस्यहरूले चाहिँ निरन्तरता दिन नसकेको कारणले गर्दाखेरि चाहिँ गुठी सञ्चालकले मात्रै चढाउने गरिन्छ। त्यस्तै यो बिहारको अर्को सङ्घ परम्परा भनेको चाहिँ गुँला पर्वमा धौबजी चढाउने, यो पनि सङ्घ सदस्यहरू चाहिँ त्यही सङ्घ सदस्यहरूले चाहिँ 30 जना भएर चुराकर्म गरेको ज्येष्ठताको आधारमा 30 जनाले चाहिँ यो वर्ष धौबजी चढाउँछ अनि अर्को नेक्स्ट इयर चाहिँ कन्टिन्यू नै अर्को सङ्घ सदस्यहरूले चाहिँ पूजा धौबजी चढाउने गर्छ। र अर्को यो बिहारको परम्परामा चाहिँ दुतिगु परम्परा पनि रहेको छ। यो दुतिगु परम्परा चाहिँ त्यो वर्षमा बिहे भएका नवदुलैलाई प्लस अनि त्यो वर्षमा जन्मेका कुलपुत्रहरूलाई चाहिँ जसको चाहिँ मचाजङ्को सकेको हुन्छ उनीहरूलाई चाहिँ सङ्घले नै थाकुली नले लसकुस गरेर चाहिँ आगोछेमा लगेर चाहिँ द्वितीय परम्परा पनि रहेको छ। अनि यो बिहारको अर्को सङ्घ परम्परा भनेको चाहिँ सामूहिक पञ्चदान पनि हो। यो सामूहिक पञ्चदानको बेला चाहिँ चक्रेश्वर र चक्रेश्वरसँगै स्थविर अनि त्यसको तल चाहिँ ज्येष्ठताको आधारमा सिरियली चाहिँ बस्छन्। फर्स्टमा चाहिँ त्यो वर्षको गुठी सञ्चालकले चाहिँ पञ्चदान दिन्छन् र त्यसपछि अरू सङ्घ सदस्यहरूले चाहिँ सङ्घदान दिन्छ र यो कार्यक्रम सकेपछि चाहिँ बाहिरबाट आएका शाक्य बज्राचार्यहरूलाई चाहिँ सङ्घदान दिन्छन्।
भन्नाले अब वार्षिक कार्यक्रमहरू भनौँ न, यस्तो मेन मेन मुख्य के के छन्?
वार्षिक कार्यक्रम यो बिहारको चाहिँ त्यही बिहारको चाहिँ बुसादह हो र बुसादह भनेको बिहारको जन्मोत्सव भयो। त्यो बेला चाहिँ सबै सङ्घ सदस्यहरू भेला भएर मनाइन्छ। यो बुसादह चाहिँ 3 दिनसम्म मनाइन्छ र फर्स्ट डेमा चाहिँ क्वाबालको स्थविर 5 जना स्थविरहरू चाहिँ मैत्रीपुर महाविहार सेवा विहारमा त्यही शान्तिघट स्थापना गरेको ठाउँमा गएर चाहिँ भरि भरि सोनी गरेर पूजाआजा गरिन्छ र त्यसको भोलिपल्ट चाहिँ बिहारको बाहिरतिर अवस्थित एउटा चैत्य अनि बिहारमा र अनि बिहारको दक्षिण अवस्थित आगोछेमा चाहिँ पूजा गरिन्छ। अनि बिहारको बाहिर अवस्थित चैत्यमा चाहिँ चक्रेश्वर र त्यो वर्षको गुठी सञ्चालकले चाहिँ होमादि पूजा गरिन्छ र बिहारभित्र चाहिँ स्थविर र अर्को वर्ष गुठी सञ्चालन गर्ने सङ्घ सदस्य भएर चाहिँ होमादि पूजा गरिन्छ। र मेन यो जुन बिहारको दक्षिण अवस्थित आगछेमा चाहिँ चक्रश्वर अरू सङ्घ सदस्यहरू भएर चाहिँ पञ्चशाली पूजा गरेर चाहिँ मनाइन्छ। र त्यसको भोलिपल्ट चाहिँ विश्राम लिन्छ। त्यो दिन चाहिँ विक्रमशील महाविहारमा चाहिँ यो बिहारको स्थविर गएर चाहिँ पूजा गर्न जानुपर्ने भएकोले, पञ्चशाली पूजा गर्न जानु भएकोले त्यो दिन चाहिँ विश्राम लिएर त्यसको भोलिपल्ट फेरि यो गुठी सञ्चालन हुन्छ। त्यो दिन चाहिँ यो बहालमा अवस्थित लिच्छवीकालीन चैत्यको चाहिँ बुसादँ गरिन्छ। र त्यसको उत्तरतिर रहेको आगछेमा चाहिँ मगेन्द्रपाल र मञ्जुपालको चाहिँ लोकोत्तर पूजा श्राद्ध गरी मनाइन्छ।
यो मैत्रीपुर महाविहार र शान्तिघट चैत्यको त सम्बन्ध रहेकै छ होइन। जस्तो शान्तिघट चैत्यमा एउटा पूजा गरिन्छ, त्यो पूर्णिमाको भोलिपल्ट एकदम ठुलो पूजा हुन्छ नि त्यो बेला।
पूर्णिमाको भोलिपल्ट कति पूर्णिमा
कार्तिक पूर्णिमा है। कार्तिक पूर्णिमाको यो उपलक्ष्यमा चाहिँ यो शान्तिघट चैत्यमा चाहिँ विशेष पूजा हुन्छ नि, त्यसमा चाहिँ मैत्रीपुर महाविहारको सङ्घ सदस्यहरूले नै गर्ने हो कि अथवा अर्को छुट्टै छ त्यहाँ?
भन्नुपर्दाखेरि चाहिँ यो सिगो चैत्यको संस्थापक वाग्वज्र बज्राचार्य भयो। त्यही भएर चाहिँ यो पूजा गर्ने, यहाँको पूजा गर्नलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रो यो मैत्रीपुर महाविहारको गुरुजुहरूले नै गर्नुपर्दछ। अरू बिहारका गुरुजुहरूले चाहिँ यहाँ गर्न मिल्दैन, पूजाआजा गर्न मिल्दैन। वाग्वज्रको वंशजहरू भएको कारणले गर्दाखेरि चाहिँ यो बिहारमा चाहिँ पूजाआजा गरिन्छ र ठुल्ठुला पूजाहरू जति चाहिँ यहीँ गरिन्छ। र वाग्वज्रले चाहिँ असनको शाक्यहरूलाई चाहिँ चुडाकर्म गरेर चाहिँ यो बिहार सञ्चालन गर्ने जिम्मा दिनुभएको थियो। र उहाँहरूको चाहिँ शाक्यहरूको चाहिँ गुरुजु पुरोहित गुरुको रूपमा चाहिँ त्यही भएर मैत्रीपुर महाविहारको वज्राचार्यहरूलाई मानिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ
असनको शाक्यहरूले चाहिँ यो शान्तिघट चैत्यमा जति पनि अब वार्षिक पूजाहरू हुन्छन् उहाँहरूले गर्ने, पालो गर्ने, पूजा गर्ने, तर ठुल्ठुलो पूजाहरूमा चाहिँ पुरोहितको रूपमा चाहिँ हाम्रो मैत्रीपुर महाविहारबाट वज्राचार्य नै जानुपर्ने त्यस्तो छ अहिले पनि।
हजुर।
जस्तो अब मैत्रीपुर महाविहारमा कुमारी प्रथा पनि मैले सुनेको थिएँ होइन, कुमारी प्रथा पनि छ भनेको अब अहिले हालचालै छ कि छैन, कस्तो छ?
हाल चाहिँ यो कुमारी प्रथा बन्द भएको त्यस्तै 31-32 वर्ष जति भइसक्यो।
अहिले निरन्तर छ कि कस्तो छ?
कुमारीको कुरा गर्नु पर्दाखेरि चाहिँ मैत्रीपुरको कुमारीलाई विशेष त विक्रमशील महाविहारमा चाहिँ पूजा गरिन्छ। विक्रमशील महाविहारमा चाहिँ पूजा गरिन्छ, विशेष रूपमा चाहिँ पूजा गरिन्छ। यो सम्बन्ध चाहिँ अब मैत्रीपुर विक्रमशील महाविहारसँग पनि रहेको पाइन्छ।
विक्रमशील महाविहारसँग चाहिँ कुमारीको सम्बन्ध चाहिँ त्यहाँ पनि रहेको छ।
हजुर, रहेको छ। यो सुरुदेखि भन्नुपर्दाखेरि चाहिँ विक्रमशील महाविहारको पनि गुरुजुहरू चाहिँ मैत्रीपुर महाविहारकै छ। यो मैत्रीपुर महाविहारको चाहिँ सम्बन्ध चाहिँ यो विक्रमशील महाविहार र सिगो चैत्यमा रहेको छ। कुमारीलाई चाहिँ अब विशेष त वज्रयान परम्परामा चाहिँ वज्रदेवीको रूपमा लिन्छ। त्यस्तै यो कुमारी चाहिँ विभिन्न कालमा चाहिँ स्थापना गरेको पाइन्छ। बुङ्गमतीको कुमारीलाई चाहिँ प्राचीन कुमारी मानिन्छ भने त्यस्तै मैत्रीपुरमा स्थापना गरेको कुमारीलाई विशेष त यो विक्रमशील महाविहारमा पूजा गरिन्छ। र पूजा गर्न एक दिन अगाडि चाहिँ मैत्रीपुरको कुमारीलाई चाहिँ गोइडा चढाइन्छ। गोइडा भनेको एउटा पानको पात, त्यसमा एउटा सिङ्गो सुपारी र एउटा दक्षिणा राखेर चाहिँ गोइडा चढाइन्छ। र त्यसको भोलिपल्ट कुमारीलाई चाहिँ माली बाजा बजाएर छत्रले ओढाएर चाहिँ बोकेर विक्रमशील महाविहारमा लगिन्छ। त्यहाँ लगेर चाहिँ पूजाआजा गरिन्छ। त्यसपछि कुमारीलाई लिएर त्यो आगनचुकमा विक्रमशील महाविहारको आगनचुकमा लगिन्छ। त्यो आगनचुकमा कुमारीको मन्दिर पनि छ। त्यो मन्दिरको अगाडि राखेर कुमारीलाई अगाडि चाहिँ ढुङ्गाको मण्डपमा राखेर पूजा गरिन्छ। त्यसपछि पूजा कोठामा लगेर गुह्य पूजा गरिन्छ कुमारीलाई चाहिँ।
हाम्रो कुरा गरेको चाहिँ यो 30 वर्षभन्दा अघिको कुरा।
अगाडिको। हजुर
30 वर्ष अगाडि चाहिँ जुन कुमारी प्रथा थियो त्यो बेला चाहिँ विक्रमशील महाविहारसँग चाहिँ यो कुमारीको चाहिँ सम्बन्ध रहेको छ।
हजुर।
त्यो बेला चाहिँ अब कस्तो कुमारीलाई कसरी पूजा गरिन्थ्यो तपाईँले भन्नुभएको थियो नि।
कुमारीलाई चाहिँ विक्रमशील महाविहारमा चाहिँ वर्षको 5 चोटि चाहिँ मैत्रीपुर महाविहारको कुमारीलाई पूजा गरिन्छ। गुम्ला पर्वको गाई जात्रामा अनि त्यस बिहारको देशी पूजामा, देशी पूजा चाहिँ चैत्र र पुस र चैत्र महिनामा, त्यसपछि बिहारको बुसादँ अनि दसैँको नवमीमा चाहिँ कुमारीलाई पूजा गरिन्थ्यो पहिला।
जस्तो अब यो कुमारी परम्परा चाहिँ कसरी लोप भएर गयो त यो मैत्रीपुर महाविहारमा?
कुमारी थापना गर्नलाई चाहिँ धेरै नीति नियम हुने, नीति नियम कडा हुने अनि प्लस अनि कुमारी संस्थापना गर्न चाहिँ व्यवस्थापन नराम्रो हुँदै गएको भएर चाहिँ कुमारी प्रथा रोकेको भन्ने भनाइरहेको पाइन्छ।
मैत्रीपुर महाविहारको समग्र रूपमा कुरा गर्दाखेरि मेन इम्पोर्टेन्ट कुरा चाहिँ के रह्यो तपाईँको यो थेसिसको, तपाईँले जुन थेसिस गर्नुभयो होइन, अनुसन्धान गर्ने क्रममा?
प्राचीन विहार हो। ऐतिहासिक तत्त्व तथा पुरातात्विक विभाग, पुरातात्विक हिसाबले पनि यो विहारलाई चाहिँ महत्त्वपूर्ण नै मानिन्छ। र यो विहारमा चाहिँ मा भएको जुन सङ्घ परम्पराहरू, गुठीहरू पनि धेरै रहेको पाइन्छ। अनि त्यसपछि चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको यस विहारको चाहिँ सिद्ध गुरुहरू तथा प्रसिद्ध व्यक्तित्वहरूको कारणले गर्दा पनि यो विहार चाहिँ महत्त्वपूर्ण रहेको पाइन्छ।
मैत्रीपुर महाविहार वागवज्रले स्थापना गरेको भनिन्छ नि, तपाईँले भन्नुभयो अनुसार थेसिसमा पनि तपाईँले त्यही उल्लेख गर्नुभएको छ। यस्तै चाहिँ सिद्ध गुरुहरू यहाँ अरू पनि छन् भन्ने तपाईँले उल्लेख गर्नुभएको छ, त्यसको बारेमा बताइ।
मैत्रीपुर महाविहारमा चाहिँ को संस्थापक वागवज्र प्रसिद्ध गुरु वागवज्र बज्राचार्यको साथसाथै यहाँ अरू सिद्ध गुरु तथा प्रसिद्ध व्यक्तित्वहरूको पनि जन्मस्थान रहेको छ। र वागवज्र बज्राचार्य, प्रमादी वज्र बज्राचार्य र थेरावाद परम्परा अनुसार चाहिँ बुद्धघोष भन्ते, महायान वज्रयान अन्तर्गत चाहिँ तुल्कु छोल्ट्रिम दोर्जेको चाहिँ यो जन्मस्थान रहेको पाइन्छ। वागवज्र बज्राचार्य र प्रमादी वज्र बज्राचार्य चाहिँ नेपाल मण्डल वज्रयानका प्रमुख सिद्ध गुरुहरू हुनुहुन्छ भने त्यस्तै गरेर थेरावाद परम्परा अनुसार चाहिँ महास्थविर सङ्घनायक बुद्धघोष भन्ते, त्यस्तै गरेर यो टिबेटन बुद्धिज्म अनुसार चाहिँ तुल्कु छोल्ट्रिम दोर्जे जुन दार्जिलिङको मम्फूमा चाहिँ प्रख्यात हुनुहुन्छ। यी सिद्ध तथा प्रसिद्ध गुरुहरूको बारेमा अहिलेसम्म चाहिँ उहाँहरू चाहिँ एकै बिहारको हो र एउटै बिहारको हो र भनेर चाहिँ एकैचोटि चाहिँ कुनै अहिलेसम्म चाहिँ कुनै पनि विस्तृत अनुसन्धान चाहिँ भएको छैन। प्रसिद्ध गुरु वागवज्रको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ मैत्रीपुर महाविहारको संस्थापक हुनुको साथसाथै शान्तिघट चैत्य र शान्तिघट विहारको संस्थापक हुनुहुन्छ। त्यसको साथसाथै उहाँ चाहिँ एक सङ्गीतकार र रचनाकार पनि हुनुहुन्छ। उहाँले चाहिँ चारवटा वज्रयानी बौद्ध ग्रन्थ लेख्नुभएको थियो भने त्यस्तै गरेर चर्या गीतहरू पनि लेख्नुभएको पाइन्छ। र उहाँ चाहिँ क्वाबालको एउटा उहाँको ध्यान कक्षमा चाहिँ अन्तर्ध्यान हुनुभयो भन्ने चाहिँ भनाइरहेको पाइन्छ। त्यस्तै गरेर अर्को प्रसिद्ध गुरुको कुरा गर्नुपर्दा चाहिँ प्रमादी वज्र बज्राचार्य, उहाँ पनि उहाँको जन्मस्थान पनि मैत्रीपुर महाविहारमा नै हो। उहाँले चाहिँ नैरात्मा देवीको साधना गर्नुहुन्थ्यो र उहाँ चाहिँ नागार्जुन अवस्थित टिकेपाको भन्ने गुफामा चाहिँ नैरात्मा देवीको ध्यान बस्नुहुन्थ्यो। उहाँले चाहिँ यो पुरानो गुहेश्वरी चाहिँ स्थापना गरेको भन्ने पनि भनाइरहेको पाइन्छ। काठमाडौँमा चाहिँ पानीको मात्रा चाहिँ फेरि बढेर चाहिँ बस्न नहुने स्थिति आएको बेला उहाँले चाहिँ नैरात्मा देवीको साधना पुरस्चरण बसेर साधना गरेर कलश स्थापना गरी चाहिँ यसको पानी चाहिँ मात्रा घटाएको भन्ने पनि भनाइरहेको पाइन्छ। उहाँ पनि एक कुशल सङ्गीतकार हुनुहुन्छ। उहाँले पनि धेरै थुप्रै चर्या गीतहरू लेखेको पाइन्छ र उहाँको एउटा प्रमुदिता भन्ने चर्या गीत चाहिँ अहिले प्रचलनमा छ, धेरै जसो चर्या गीतहरूमा चाहिँ गाइन्छ। प्रसिद्ध गुरुको कुरा गर्नुपर्दाखेरि चाहिँ थेरावादा परम्परा अनुसारको बुद्धघोष भन्ते हुनुहुन्छ। गृहस्थी नाम चाहिँ सप्तरत्न बज्राचार्य। उहाँ सानैदेखि नै बौद्धमा आस्था भएको व्यक्ति। अनि उहाँले चाहिँ 2018 सालमा चाहिँ सुमङ्गल विहारमा परियत्ति शिक्षा स्थापना गर्नुभएको थियो र नेपालको अधिराज्यभरिमा पनि यो परियत्ति शिक्षा स्थापना गर्नुको लागि चाहिँ सुसङ्घमा चाहिँ प्रस्ताव राख्नुभयो र 2020 सालमा चाहिँ नेपाल अधिराज्यभरि नै यो परियत्ति शिक्षा चाहिँ सुरु भयो। अनि उहाँले चाहिँ YMBA पनि स्थापना गर्नुभएको थियो।
भन्नाले चाहिँ यो बिहारबाट थुप्रै यस्ता हस्तीहरू उत्पादन जन्मनु भएको रहेछ होइन, त्यसले गर्दा पनि यो मैत्रीपुर महाविहार चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ तपाईँको भनाइमा।
हजुर हजुर।
अरू केही यसमा छुटेको केही भन्न बाँकी छ कि?
हाम्रो यो टुल्को छोल्ट्रिम दोर्जेको चाहिँ गृहस्थी नाम चाहिँ मनिष बज्राचार्य हो। उहाँ पनि क्वाबालमा जन्म भएको थियो। 2 वर्ष हुँदा नै यो घर मेरो होइन, यो तपाईँहरू मेरो परिवार होइन भनेर चाहिँ घरबाट बाहिर जानुहुन्थ्यो, भाग्नुहुन्थ्यो। र यस्तै सिलसिलामा चाहिँ अब पछि चाहिँ किन गएको भनेर चाहिँ अब परिवारलाई चाहिँ थाहा पाउन सकेन र किन गएको भनेर चाहिँ यसो बुझ्नु सोचखोज गर्ने अन्तरालमा चाहिँ उहाँहरूको भेट चाहिँ दार्जिलिङ मम्पूको गुरु दिन्छेन रिम्पोचेसँग भयो र उहाँले चाहिँ टुल्कु चाहिँ सिरानी मुनि राखेर सुतेर हेर्नुभयो र त्यसको भोलिपल्ट चाहिँ यो बच्चा चाहिँ अवतारी हो, यसलाई चाहिँ मसँग जान दिनुहोस् भनेर अनुरोध गर्नुभयो र त्यसपछि उहाँको फ्यामिलीले चाहिँ दिन्छेन रिम्पोचेसँग पठाउनु भयो र उहाँ 11 वर्षको हुँदाखेरि चाहिँ दिन्छेन रिम्पोचेले चाहिँ उहाँको बिहार दिन्छेन सेराप छोइलिङ गुम्बामा लग्नुभयो। दिन्छेन रिम्पोचे चाहिँ छोइलिङ गुम्बाको संस्थापक पनि हुनुहुन्छ र उहाँले चाहिँ उहाँलाई टुल्कुलाई चाहिँ 11 वर्षको उमेरमा प्रवजित गरेर टुल्कु घोषणा गर्नुभयो। त्यसपछि उहाँले चाहिँ टिबेटन ल्याङ्ग्वेजको लागि चाहिँ सिक्नुको लागि चाहिँ निङमा इन्स्टिट्युट कलेजमा चाहिँ पठाउनु भयो र उहाँ त्यहाँ 7 वर्षसम्म स्टडी गर्नुभयो र त्यसपछि छोइलिङ गुम्बामा फर्किनु भयो र गुरुको अन्डरमा चाहिँ उहाँले 3.5 वर्षको छाम बस्नुभयो। त्यसपछि त्यो छामपछि चाहिँ उहाँलाई पूर्वजन्मको धेरै ज्ञानहरू चाहिँ हासिल भयो र अरू ज्ञानहरू पनि हासिल भयो भन्ने भनाइ छ। त्यस्तै गरेर उहाँले 3.5 महिनाको चाहिँ धेरै नै छामहरू पनि बस्नुभएको थियो र दिन्छेन रिम्पोचे बित्नु भइसकेपछि चाहिँ त्यो बिहारको सबै अभिभार चाहिँ उहाँलाई गयो र उहाँले चाहिँ दिन्छेन रिम्पोचेको सबै गर्ने सबै ठुल्ठुला पूजाआजा चाहिँ उहाँले नै गर्नुहुन्थ्यो र उहाँको मृत्यु चाहिँ 2018 सालमा 35 वर्षको उमेरमा भयो।
भन्नाले चाहिँ मैत्रीपुर महाविहारमा यस्ता सिद्धहस्तहरू थिए हैन?
हजुर, यही कारणले गर्दा पनि मैत्रीपुर महाविहार चाहिँ महत्त्वपूर्ण रहेको छ। जुन यी हस्तीहरू चाहिँ जुन अरू अरू बिहारमा चाहिँ कान्तिपुरको 18वटा बिहारहरूमा चाहिँ पाइँदैन। यो मैत्रीपुर महाविहारको बारेमा भन्नुपर्दा चाहिँ मैत्रीपुर महाविहारको संस्थापक वाग्वज्र बज्राचार्य हो। यहाँ चाहिँ मैत्रीपुर महाविहारमा चाहिँ धेरै नै सङ्घ परम्परा र गुठीहरू रहेको पाइन्छ। यो मैत्रीपुर महाविहारको कच्चा बाको रूपमा चाहिँ कर्णापुर महाविहार रहेको छ। 4जना सिद्ध गुरुहरूको चाहिँ जन्मभूमि पनि रहेको छ।
हस् त, तपाईँ यहाँसम्म आएर मैत्रीपुर महाविहारको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बोडी च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजको यस ज्ञानज्योति कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विमला शाक्यलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै विषयवस्तुमा कुराकानी गर्नका लागि एकजना अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।